भोगटे रुख सारे कति भइसक्यो, चिलाउने बोट मुनि सारे ओ मुनिको बिरुवा आउँदैन भन्थे। ऋणमणिको छोरो र ओ मुनिको बोट कहिले पनि सक्
ए बन्दुक मित बाउ, मैले त टाको टुको पारेर गरेँ। हेर बन्दुक मित बाउ, अब घरमा स्वीकार्छन् कि स्वीकार्दैनन् के चाहिँ गर्ने होला त?
के टाका टुको पाऱ्यो भने के बे?
त्यस्तै गठ्याङ मठ्याङ छ होइन, अब घरमा स्वीकार्ने कि नस्वीकार्ने भन्ने छ कि कट्टरपन्थी छन् घरमा फेरि।
अनि के बे गर्दाखेरि के टेन्ने बिहे गरे त अलिकति बुझेर गर्नु पर्थ्यो। अब यहाँ सुन,
अब लभ पऱ्यो के, त्यसै गरी लभ पऱ्यो होइन, अब लभ पर्दा पर्दै अब चाहिँ बिहे चाहिँ गर्नु पऱ्यो नि, धोका त दिनु भएन नि।
अनि बिहे गरिसकेपछि छोराले बिहे गरेपछि नस्वीकारेर सुख कुरा गर्दो रहेछ।
अब यो मैले भनेको कुरो नसुन्न सक्छन् होइन, तिमीले गएर यसो वार्ता मिलाइदिनु पऱ्यो कि घरमा भित्र नि वातावरण मिलाइदिनु पऱ्यो तिमीले।
घर तेरो घर ल हिँड्न हिँड, ल मै जानुपर्छ सँगै, ल हिँड, ल म कुरा गरिदिन्छु, ल हिँड, ल हिँड, ल हिँड।
तिमी चाहिँ जानु पऱ्यो नि त गाउँमा, केस मिलाउने तिमी हो। अनि
ए तँ पनि आत्तिँदो रहेछ।
चतुरेले इन्टर क्लास बिगारेछ, त्यसकी आमा नभन्छन्, भित्र त दिने नै होइन नि। ए दिदी, ए दिदी, यहाँ आउन।
हजुर हजुर, किन कराएको चिच्याएर?
तिम्रो छोराले इन्टर क्लास केटी बिहा
म जान्दिनँ इन्टर क्लास भने केटी अन्तर्जाति।
अन्तर्जातीय हो के? अँ
अनि अब भित्र आएर म उ गर्न दिन्न, यहाँ आउन दिन्न, भित्राउन्न म।
भित्र आउने नि फेरि। ल जेसुकै गर।
ए त्यस्तो अन्तर्जाति केटी भित्राउँछु म?
ए दिदी ल यसले चाहिँ गर्नु नगर्नु भन्यो भने चाहिँ के गर्नु नगर्नु गरेर ल यसले अब बिहे गरेर ल्याएछ बुहारी भित्र्यो है, अब के गर्नु?
हजुर बर्बाद भयो, म त भित्राउनै दिन्न।
कसो कुराहरू चाहिँ के बर्बाद भयो? तिमी फेरि के समाजको कुरा?
ओहो, मलाई समाजले के भन्छन्? तपाईँ त जता नि फर्किने अलि बिहान मैले भित्राएँ भने भित्राइरे त्यसले भनेर गाउँ पुग्दै हिँड्नुहुन्छ। अनि म भित्राएँ नि भित्राउ रे, म भित्राउन्न।
ए दिदी तिमी कस्तो कुरो बुझ्दैनौ?
म त
अहिलेको जमाना त्यस्तो छैन, हेर कहीँ केही हुँदैन, के को त्यो इन्टर कास्ट सास के पनि हुँदैन। एउटा केटाले केटी ल्यायो खुरुक्क लगाएर बुहारी भित्र दिदी है, यो संसारमा केही पनि होइन। हे चतुरे, अब अनि उसलाई मन पर्यो, एकअर्कालाई मन परेपछि यस्तो कुरा हुँदैन दिदी।
मलाई मन पर्यो अनि के अन्त मन पऱ्यो मान्छेलाई धोका दिनु भएन।
मन पराएर हुन्छ यो कुलङ्गारलाई म भित्र पस्नै दिन्न, यसलाई पनि दिन्न, अब बुहारीलाई पनि दिन्न, यसलाई पनि दिन्न।
हे तेरि दिदी तिमी कस्तो घमण्डी यस्तो।
म
यहाँ सुन्नु दिदी है, अब मैले अब कति गर्नु, हातै जोड्नु पर्यो तिमीलाई होइन। यहाँ सुन, छोराले ल्याइहाल्यो, एक अर्कामा मन परेपछि फेरि तिमीलाई पनि भरि ऊ हुन्छ, खुरुक्क बुहारी भित्र अर्को म जान्दिनँ नि मैले अब त्यो।
एक दिन्न, दुई दिन्न, तिन दिन्न, ल सिद्धियो कुरा, दिन्न।
ए चतुरे चतुरे हेर्नुहोस् दिदी, तपाईँ लेडी देवी कुरो नगर्नु हो होइन।
हजुर
अहिलेको जमाना पनि यो 21औं शताब्दीमा आएर है यस्ता कुरा गर्नुभयो भने भोलि तपाईँकै छोराले चाहिँ गलत निर्णय लिदियो भने कहाँ के हुन्छ तपाईँलाई? यस्तो कुरा गरेर हुँदैन दिदी, अबको जमानामा यो कुरो छैन। यसले यसलाई मन परायो, उसले उसलाई मन परायो, सिद्धियो। अब एक दुई गाउँमा यस्तो कुरा नगर्नुहोस्, कुरुको बुहारी भित्रिनुहोस्। ल चतुरे,
बाबु समाजले के भन्लान्?
केही पनि भन्दैन। समाजभन्दा ठुलो तिम्रो छोरो कि समाज?
बाबु आएर मलाई यहाँ यति सम्झाउनु भयो हो, मेरो आँखा टुलुक्क देख्न त देखेँ, यहाँ आएर तपाईँ हरेक कुरामा उ गर्ने हो त सहयोग गर्ने हो मलाई।
ए सबै हुन्छ, अब केही सबै म गर्दिनँ, त्यस्तो पिर गर्नु पर्दैन। ल छोरो ल जा, बुहारी लिएर ल जा।
हुन्छ, आफ्नो छोरो जस्तो ठुलो
हो
हो यसले बुहारी
केही छैन।
बुहारी ल्याउँछु है त म,
ल्याउँछ, तपाईँ छोरो बुहारी भित्र हुनुहोस्, यस्तो कुरा गरेर हुन्छ?
हस् हस् बाबुले
ल
ल
भन्नुभयो, हस् बाबु,
म ल्याइहाल्छु।
ल ल जा बुहारी लिएर ल जानु भित्र दिदी।
हस्।
ल दिदी, ए बुहारी यही हो, ल अब आफ्नै बुहारी गर्ने
हजुर
मम्मीलाई ढोका।
कति बुहारी।
भाग्यमानी।
ल अब तिमीहरू भित्र बस, म हिँडेँ।
अब यहाँ केही गाह्रो साह्रो पऱ्यो भने म बोलाउँछु है।
बुहारी त राम्री रहेछिन्, बुहारी त राम्री रहेछिन्, खुसी भएँ बाबु।
ल म हिँडेँ।
अहिले तपाईँलाई थर्काएँ, अब म
ल ल ल ल
ल हिँड।
त्यस्तो केही भेदभाव केही गर्दिनँ। ल
ल ल ल ल भित्र जानु, ल राम्रो बसेर आउनु, म हिँडेँ।
हस्।